कहाँ बाख्रा खेदिन्छ हौ? थत् झिया महाराज, है
ओहो दाजु,
तेरिका।
होइन तपाईँ त बाख्रा चराउँदै हो,
बाख्रा यसो लगाइदिएछ, शीतल दिउँसो सक्दैन, घामले फ्या फ्या भइहाल्छ। अनि बेलुकाखेरि यसो पिपिराहरू
म पनि गाई पो चराउँदै आएको आज त दाजु।
कता कता लगाइदिनु भयो छ, उतातिर काँसहरू अलिअलि पलाछ
उता खोलातिर अलिअलि पलाएको छ, पानी परेर यसपालि गाह्रो छ दाजु, साह्रै गाह्रो।
हो, खडेरी पनि
खडेरी मकै सबै डढेर सिक्रा भइरहेछ।
छैन, मकै जति सबै बेहुली लल्ला बेहुली केही छैन, बेहुली बेहुली।
बेहुली, अब दाजुले सही भन्नु बेहुली। अनि दाजु तपाईँ त सधैँ ठट्टै गर्ने मान्छे, आज पनि यसो एउटा ठट्यौली सुनाउनु मेरो दाजु।
ए साँच्चै सुन्नु है भाइलाई देखेर एउटा ठट्टौली यस्तो छ कि धेरै वर्ष पहिला बसमा त अब यात्रा सबैजना गरे हुन्छन्, बसमा
हजुर, त्यति बेला त बस मात्रै थियो खचाखच।
एकजना मान्छेको 9वटा बच्चा बच्ची थियो क्या, 9वटा।
नौवटा, राम राम राम, केटो त खत्रै रहेछ
अनि त्यो पनि साना त्यो 9वटा बच्चा लिएर चाहिँ ऊ पनि अब यात्रामा निस्क्यो, अब कता हिँडेको।
निस्केको।
अनि त्यो बसमा अब केटाकेटी भएपछि आँखा हल्ला दङ्गा, त्यसै पनि चाचारा आया त अब ऊ भयो, कोही छाद्ने कोही पाद्ने है। त्यहाँबाट त्यतिखेर चाहिँ एउटा अब माग्ने मान्छे पनि अब लौरो टेक्दै टेक्दै आयो। अब त्यो बसमा त अब बिचरा अब यता अब गाडीले उता ठक ठक ठुक ठुक गर्दा त्यो लौरो बज्नु थाल्यो। त्यो 9वटा बच्चाको बाउलाई धेरै तनाव भयो क्या, रिस उठेछ त्यसलाई ठ्याक ठ्याक गरेर।
ठ्याक ठ्याक गरेकोले, ठ्याक ठ्याक,
अनि पनि गर्छ, अनि लौरो राखेर त समाउनु पर्छ नि। अब बिचरा त्यो बुढोसँग अब समाउने ठाउँ थिएन, अब त्यस्तै ठाउँमा उभिएको थियो, उसको त सहारा भनेको त्यो लौरो, यता जाँदा ठ्वाक गर्छ, उता गर्छ ठ्वाक, कसैको ठ्याक ठ्याक।
छैन, त्यही लौरो ठ्याक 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 ठ्याक,
अनि उसले भन्यो के यो के ठ्याक ठ्याक गरिराखेको, राम्रो उभिनु पर्दैन भनेर चाहिँ त्यो भिखारीलाई उसले त्यो 9वटा बच्चाको बाउले थर्काइदिएछ। अनि भिखारीलाई पनि धेरै रिस उठ्यो क्या, तेरो बच्चा चाहिँ यत्रो दुनियाँ हल्ला गर्दाखेरि त तैँले नसुन्ने, मैले चाहिँ एउटा लौरो यहाँ लाएर चाहिँ तैँले चाहिँ लौरोमा चाहिँ प्लास्टिक लाउनु नपर्ने, प्लास्टिक लगाएको यो ठ्याक ठ्याक गर्दैन, त मुर्दाले पनि सुरुमा यो यस्तै प्लास्टिक लगाएको भए त के त्यत्रो 9 9वटा बच्चा जन्मिन्थ्यो र जान्छ मलाई।
ए